नमस्कार, काष्ठमण्डप टेलिभिजनका लागि क्षेत्रीय स्टुडियो चितवनबाट तयार पारिएको न्युज 7:30मा यहाँलाई स्वागत छ। म सन्दीप भट्ट। न्युज 7:30 सुरु गरौँ मुख्य समाचारको शीर्षकबाट। नारायणगढ मुगलिन सडकको सबै खण्डमा कालोपत्रेको काम सुरु। एसियाली मापदण्ड अनुरूप दुवै लेनको सडकको कालोपत्रे बनाइँदै। भरतपुर महानगरपालिकाले नारायणगढमा पार्किङ क्षेत्र सञ्चालनमा ल्याउँदै तोकिएको पार्किङ क्षेत्रमा सवारी पार्किङ नगरे कारबाही गरिने। र भरतपुर महानगरपालिकाले नगरसभाको तयारी थाल्दै कार्तिक मसान्तभित्र नगरसभा गरिसक्ने गरी वडा सभा सुरु।
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How funny, यति चाँडै?
एलियन हो के तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny, अनि महँगो होला नि?
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
फास्ट छ, रिलायबल छ, हो सस्तो पनि छ। Fibermax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्। प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड चिउरी निम साबुन, श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
वाह। Wow.
Excuse me, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961।
Tourism development bank प्रस्तुत गर्दछ स्वर्णिम बचत खाता, जसमा तपाईले पाउनुहुनेछ 8.25% को आकर्षक ब्याजदर। Tourism Development Bank, the bank you can rely on.
अब समाचार विस्तारमा। भरतपुर महानगरपालिकामा माओवादी अध्यक्ष प्रचण्ड पुत्री रेणु दाहालसँग चुनाव हारेका एमाले नेता देवी ग्यवालीले चितवनमा प्रचण्डलाई चुनाव जिताउने जिम्मा आफूहरूको रहेको बताएका छन्। देवीकै कारण प्रचण्ड चितवनबाट चुनाव नलड्ने हल्ला सञ्चार माध्यममा आइरहेको बेला उनले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डलाई जिताउने जिम्मा आफूहरूको भएको उल्लेख गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन 3बाट तथा एमाले कार्यकर्ताको विरोधका कारण देवी प्रसाद ग्यवाली बर्दियाबाट उठ्ने समाचारप्रति ध्यानाकर्षण गराउँदै उनले लेखेका छन्। ग्यवालीले आफ्नो फेसबुकमा चितवनमा वामपन्थी एकताको सबैभन्दा पहिलो समर्थन गर्ने व्यक्ति भएको समेत उल्लेख गरेका छन्। निर्माणाधीन नारायणगढ मुगलिन सडकको सबै खण्डमा कालोपत्रेको काम सुरु भएको छ। निकै सुस्त गतिमा निर्माण कार्य भइरहेको सो सडकमा कालोपत्रेको काम सुरु भएपछि चाँडो काम गर्न सकिने केही आशा पलाएको छ। कुल 36 किलोमिटर नारायणगढ मुगलिन सडकको 33 किलोमिटर विस्तारको काम भइरहेको छ। सो सडकलाई 3 खण्डमा विभाजन गरेर प्रत्येक खण्ड फरक फरक निर्माण कम्पनीलाई निर्माणको लागि ठेक्का दिइएको छ। पहिलो खण्ड आप्टारीदेखि दासढुङ्गासम्म छ भने दोस्रो खण्ड दासढुङ्गादेखि सिमलतालसम्म रहेको छ। सिमलतालदेखि मुगलिनसम्म तेस्रो खण्ड छ। 3 तहमा कालोपत्रे हुनुपर्छ। पहिलो तहको कालोपत्रे सबैको काम सुरु भएको छ। पहिलो खण्डमा दोस्रो तहको पनि सुरु भएको छ। 1 नम्बर खण्डमा दोस्रो तहको कालोपत्रे पनि सुरु गरिएको छ। 2 र 3मा पनि थोरै थोरै कालोपत्रेको काम सुरु गर्दै लैजान थालिएको छ। नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर तथा सूचना अधिकारी शिव खनालका अनुसार सबैभन्दा धेरै कालोपत्रेको काम पहिलो खण्डमा भएको छ। तेस्रो खण्डमा भर्खर सुरुवात मात्रै भएको छ। खनालका अनुसार पहिलो नम्बर खण्डमा केही ठाउँमा दोस्रो तहमा कालोपत्र सहित कुल 4 किलोमिटर सडकमा कालोपत्रेको काम सुरु भएको छ। सो खण्डमा 11.5 किलोमिटर सडक निर्माण गर्नुपर्ने हुन्छ। दोस्रो खण्डमा 10.5 किलोमिटर सडक निर्माण गर्नुपर्छ। यहाँ पहिलो तहको कालोपत्रे गर्ने काम लगभग 3 किलोमिटर पूरा भएको छ। तेस्रो तथा अन्तिम खण्डमा 12.25 किलोमिटर सडक निर्माण गर्नुपर्छ। त्यहाँसम्म 1 किलोमिटर मात्रै सडक कालोपत्रे भएको छ। राजधानीलाई देशको पूर्व पश्चिम भागसम्म जोड्ने मुख्य सडक मार्गको रूपमा रहेको नारायणगढ मोगलिन सडक खण्डलाई एसियाली मापदण्ड अनुसार 2 लेनको सडक बनाउन काम सुरु भएको हो। एसियाली मापदण्ड अनुसार बनाउन लागि सो सडक कालोपत्रे गुणस्तर हुनुपर्छ। यसैबीच नारायणगढ मोगलिन सडक खण्ड निर्माणको लागि पुनः दिउँसो यातायात रोकेर काम थालिने भएको छ। नारायणगढ मोगलिन सडक आयोजनाका प्रमुख चन्द्रनारायण यादवका अनुसार छठ पर्वपछि मानिसको आवत जावत कम भएसँगै सडक रोकेर काम सुरु गरिनेछ। कार्तिक 15 गतेबाट दिउँसो सवारी आवागमन रोक्नका लागि स्थानीय प्रशासनसँग छलफल समेत गरिनेछ। ठेकेदार कम्पनीले दैनिक 8 घण्टा सवारी रोक्न माग गरे पनि 8 घण्टा भन्दा पनि 6 घण्टा रोकेर काम अगाडि बढाउने निर्णय भइसकेको छ। यसअघि वर्षा सुरु हुनु पूर्व दैनिक 8 घण्टा सवारी साधन रोकेर काम गरिँदै आइएको थियो। वर्षा र चाडपर्वको कारण सवारी साधन रोक्न छाडिएको थियो। सडक खण्डको निर्माण गरिएको ठाउँमा करिब 800 मिटर क्षेत्रफलमा भित्तो काट्नुपर्ने काम बाँकी रहेको छ, जसको लागि सवारी रोकेर मात्रै काम सम्भव भएको आयोजनाका प्रमुख यादवले बताएका छन्। हालसम्म 57% मात्रै काम सम्पन्न भएको छ। प्रत्येक 24 अक्टोबरका दिन मनाइने विश्व पोलियो दिवसको अवसरमा चितवनमा सचेतनामूलक र्याली निकालिएको छ। रोटरी क्लब अफ चितवनको अगुवाईमा नारायणगढमा भएको र्याली सचेतनामूलक र्यालीमा 24 कोटीबाट सुरु भएर लाइन चोक, शहीद चोक, पुल चोक हुँदै उद्योग वाणिज्य सङ्घ चितवनको परिसरमा पुगेर समापन भएको थियो। र्यालीमा सहभागीहरूले पोलियो थोपा खुवाउँ, पोलियो भगाउँ, पोलियो उन्मूलन गरौँ, किक आउट पोलियो लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। कार्यक्रममा चितवनका विभिन्न रोटरी तथा रोटर्याक्ट क्लबहरूको पनि सहयोग रहेको थियो। 500 बढीको सहभागिता रहेको र्यालीमा नेपाल प्रहरीले बाजाको व्यवस्था गरिएको थियो। नेपालमा क्रियाशील पत्रकारिता गरी हाल अमेरिकामा व्यवसाय गर्दै आएका पत्रकारले नेपाल प्रेस युनियन चितवनको निर्माणाधीन भवनको लागि जनही 1 लाख रुपियाँको दरले सहयोगको घोषणा गरेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 11 मा निर्माणाधीन भवनको निरीक्षणपछि युनियन चितवन शाखाका पूर्व अध्यक्ष समेत रहेका वेद प्रसाद खरेल र वातावरण पत्रकार समाजका संस्थापक अध्यक्ष सानुबाबु सिलवालले प्रारम्भिक चरणमा 1-1 लाख रुपियाँ सहयोगको घोषणा गरेका हुन्। विदेशमा रहेका नेपालीहरूको लगानी भित्र्याएर नेपाललाई समृद्धतर्फ लैजानुपर्ने दुई अग्रज पत्रकारहरूको भनाइ थियो। नेपालमा क्रियाशील पत्रकारिता छाडेर अमेरिका पुगेका दुवै पत्रकार हाल अमेरिकामा चर्चित नेपाली व्यवसायीको रूपमा परिचित रहेका छन्। समाजसेवी मैयादेवी श्रेष्ठले उपलब्ध गराएको जग्गामा युनियनको भवन निर्माण गरिएको छ। भवन निर्माणको काम अन्तिम चरणमा पुगेको युनियनका जिल्ला सचिव अनिल ढकालले जानकारी दिए। भरतपुर महानगरपालिकाले नगरसभाको तयारी सुरु गरेको छ। कार्तिक मसान्तभित्र नगरसभा गरिने गरी वडा सभाहरू सुरु भएका छन्। मंगलबार बिहान महानगरपालिकाको वडा नम्बर 9, 2 र 7 मा सभाहरू सम्पन्न भएका छन्। यस्तै मंगलबार मात्रै वडा नम्बर 8, 9 र 10 मा पनि वडा सभा सकिएको छ। मेयर रेणु दाहालले महानगरको सीमित स्रोत साधनको अधिकतम उपयोग गरी वडा सभामा प्रस्तुत भएका वडावासीका विकास र समृद्धिका योजनाहरू पूरा गर्दै जाने नगरवासी समक्ष प्रस्तुत भएकी थिइन्। सो अवसरमा विकास निर्माणका कामहरूलाई नगरसभाबाट पारित गर्दै अगाडि बढ्ने दाहालको भनाइ थियो। प्रमुख दाहालले योजना छनौट गर्दा तत्कालीन, मध्यकालीन र दीर्घकालीन गरी 3 चरणमा वर्गीकरण गरी कार्यान्वयन गर्दै लैजाने समेत बताएका छन्। सहभागीहरूले सडक विस्तार र कालोपत्रे ढल निकाससँगै कृषि रोजगारी सृजना, फोहोर मैला व्यवस्थापन, हरियाली अभियान, सामाजिक सुरक्षा अन्तर्गत महिला, दलित, आदिवासी तथा अल्पसंख्यक समुदायलाई प्राथमिकताको आधारमा लैजानुपर्नेमा जोड दिएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो पटक अर्थात् कार्तिक 4 गते नेपालीहरूको महान चाड भाइटिकाको दिन राष्ट्र र राष्ट्रियताको बारेमा दिएको अभिव्यक्तिको राप्रपा चितवनले स्वागत गरेको छ। नेपाल र नेपालीको हितका निम्ति पूर्व राजाको उक्त अभिव्यक्तिको स्वागत र समर्थनका लागि राष्ट्रिय नागरिक सङ्घर्ष समिति चितवनले विशाल र्याली निकालेको छ। बिहान बाजागाजा सहित सुरु भएको र्याली लाइन चोक, शहीद चोक, पुल चोक, भजन कीर्तन सहित र्याली पुल चोकमा पुगी कोर्ट सभामा परिणत भएको थियो। न्युज 7:30 मा अब पालो विश्रामको।
अब तपाईको घरमा जडान गरिएको केबल टिभी डिजिटल हुँदैछ। नेपाल सरकारले अहिले तपाईले हेरिरहनु भएको एनालग केबल टिभीलाई अनिवार्य डिजिटलमा रूपान्तरण गर्नुपर्ने नियम ल्याएकोले केबल टिभी मार्फत टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले तुरन्त आफ्नो नजिकको केबल अपरेटरलाई सम्पर्क गरी डिजिटल सेटअप बक्स जडान गर्न हुन अनुरोध गर्दछौँ। केबल मार्फत डिजिटल सेटअप बक्स जडान गर्दा अहिले भन्दा सफा तथा धेरै च्यानलहरू हेर्न सकिन्छ। असली डिजिटल टिभी भनेकै केबल टिभी हो। अत आजै आफ्नो केबल अपरेटरलाई सम्पर्क गरौँ। नेपाल केबल टिभी महासंघ। नेपाल सरकारले देशभरका केबल टिभीलाई अनिवार्य डिजिटलमा रूपान्तरित गर्ने पहल चालेको छ। केबल टिभी मार्फत टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले अब केबल टिभी मार्फत टेलिभिजन हेर्न डिजिटल सेटअप बक्स जडान गर्नुपर्ने हुन्छ। अतः निर्बाध रूपमा टेलिभिजन च्यानल हेर्न तुरुन्त आफ्नो नजिकको केबल अपरेटरलाई सम्पर्क गरी आफ्नो घरमा डिजिटल सेटअप बक्स जडान गर्न हुन दर्शकहरूलाई विनम्र अनुरोध छ। डिजिटल सेटअप बक्स जडान गरेपछि अहिले भन्दा सफा र धेरै च्यानलहरू हेर्न सक्नुहुनेछ। नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय र नेपाल केबल टिभी महासंघद्वारा जनहितमा जारी।
विश्रामपछि न्युज 7:30मा यहाँलाई पुनः स्वागत छ। अब बाँकी समाचार। चितवनको भरतपुर महानगरपालिका 18 भुवन बस्तीमा रहेको श्री आधारभूत माध्यमिक विद्यालयलाई कम्प्युटर प्रदान गरिएको छ। चितवन सहायता कोष बेल्जियमको आयोजना तथा एनआरएन बेल्जियमको समन्वयमा सो विद्यालयलाई 2 थान डेस्कटप कम्प्युटर र 1 थान ल्यापटप हस्तान्तरण गरिएको छ। एनआरएन केन्द्रीय सचिव जानकी गुरुङ र चितवन सहायता कोष बेल्जियमका उपाध्यक्ष राजु घिमिरेले संयुक्त रूपमा सो कम्प्युटर विद्यालयलाई हस्तान्तरण गरेका थिए। भरतपुर महानगरपालिकाले नारायणगढ क्षेत्रमा पार्किङ क्षेत्र सञ्चालनमा ल्याएको छ। साना निजी सवारीका लागि 3 स्थानमा पार्किङ क्षेत्र तोकिएका छन्। गणेशवाल, राममिष्टान्न भण्डार र कैले पेट्रोल पम्प पछाडि पार्किङ क्षेत्र बनाइएको हो। कार्तिक 5 गतेबाट पार्किङ क्षेत्र सञ्चालनमा आएका छन्। कैलाश पेट्रोल पम्प पछाडिको करिब 9 कट्ठा जग्गा 6 महिनाको लागि सञ्चालन गर्ने गरी व्यवसायी गुणचन्द्र विष्टले निशुल्क उपलब्ध गराएका छन्। अन्य 2 स्थानमा पार्किङ क्षेत्र 5 वर्षको लागि भाडामा महानगरपालिकाले लिएको हो। गणेशल पछाडि 8 कट्ठा, राममिष्टान्न भण्डार पछाडि 2 कट्ठा जग्गा व्यवसायी मार्फत महानगरले भाडामा लिएको छ। खाली जग्गालाई पार्किङ क्षेत्र बनाउँदा झण्डै 20 लाख खर्च भएको छ। महानगरपालिकाका वातावरण शाखाका प्रमुख इन्जिनियर विराट घिमिरेले करिब 1 महिना निशुल्क पार्किङ तथा त्यसपछि सशुल्क पार्किङकै मोडलमा सञ्चालन हुने बताएका छन्। पार्किङ क्षेत्रमा नगर प्रहरीद्वारा निगरानीको समेत व्यवस्था मिलाइनेछ। सो पार्किङ क्षेत्रमा चार पाङ्ग्रे निजी सवारी पार्किङ हुने व्यवस्था मिलाइएको छ। यस्तै न्यू रोड जाने बाह्रघरेतर्फ झण्डै 6 कट्ठा जग्गामा ट्रक पार्किङका लागि विकास समेत भइरहेको छ। घिमिरेका अनुसार पार्किङ स्थल सम्झौताको काम समेत अन्तिम चरणमा पुगेको छ। भरतपुर महानगरपालिकाले असोज 1 गतेदेखि भरतपुर र नारायणगढ क्षेत्रका विभिन्न 6 स्थानमा पार्किङ स्थल विकास गरिने समेत निर्णय भएको बताएका छन्। यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले नारायणगढ बजारमा तोकिएको पार्किङ क्षेत्रमा सवारी पार्किङ नगरे कारबाही गरिने बताएको छ। नो पार्किङ, पार्किङ यता लेखिएका झण्डै 40 वटा बोर्ड राख्ने अभियानमा ट्राफिक प्रहरी लागेको ट्राफिक प्रमुख सन्तोष पन्तले जानकारी दिए। निर्वाचन आयोगले चितवनको मतदाता संख्याको विवरण बढाएर पठाएको छ। आयोगले निर्वाचन कार्यालय भरतपुरमा अन्तिम मतदाता नामावली पठाउँदा मतदाता संख्या बढाएर पठाएको छ। आयोगबाट मतदाता संख्या बढेर आएको छ। चितवनमा मतदाता संख्या 3,54,036 पुगेको विवरण आयोगबाट आएको छ। निर्वाचन कार्यालय भरतपुरका प्रमुख हरिप्रसाद ढकालले 3,54,035 मतदाता संख्याको विवरण पठाएकोमा बढाएर उनले एक मतदाता संख्या बढेर आएको भन्दै चितवनमा पुरुष मतदाताको संख्या 1,69,967 पुगेको बताए। यस्तै 1,84,068 जना चितवनमा महिला मतदाता रहेका छन्। चितवनमा पुरुषभन्दा 15% बढी महिला मतदाता रहेको आयोगले बताएको छ। निर्वाचन आयोगले पठाएको विवरण अनुसार चितवन क्षेत्र नम्बर 1 मा 1,42,998 मतदाता रहेका छन्। क्षेत्र नम्बर 2 मा 1,82,015 मतदाता छन्। क्षेत्र नम्बर 3 मा 1,25,823 मतदाता छन्। चितवनमा मतदाता स्थल पुरानै कायम गरिएको छ। स्थानीय तहको चुनावको बेला चितवनमा 161 मतदान स्थल रहेका थिए। प्रतिनिधि सभाको चुनावमा पनि त्यही मतदान स्थल अग्रज कायम रहने बताइएको छ। अहिलेको प्रतिनिधि तथा प्रदेश सभाको चुनावको लागि 408 जना मतदाता शिक्षा स्वयंसेवीहरू खटाइनेछ। मक्सिर 21 गते दोस्रो चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभाका चुनावका लागि नवलपरासीको परासी र नवलपुर क्षेत्रमा गरेर 4,29,894 जना मतदाताले मतदान गर्ने भएका छन्। बर्दघाट सुस्ता पश्चिमको जिल्ला निर्वाचन कार्यालय नवलपरासीका जिल्ला निर्वाचन अधिकृत अयोध्या प्रसाद भण्डारीका अनुसार नवलपरासीमा दुवैतर्फ गरी 4,29,894 जना मतदाता रहेका छन्। यस्तै नवलपुर क्षेत्र अर्थात् बर्दघाट सुस्ता पूर्वको जिल्लामा 2,21,662 जना मतदाता रहेका छन् भने बर्दघाट सुस्ता पश्चिमको नवलपरासी जिल्लामा 2,08,232 जना मतदाता रहेका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि नवलपुर क्षेत्रको कावासोतीको खानेपानी हलमा र परासी क्षेत्रको जिल्ला बाल कल्याण समिति र महिला विकास कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय बिहिबार स्थापना गरिँदैछ। नवलपुर क्षेत्रको चुनाव क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृत तथा नवलपुर क्षेत्रको मुख्य निर्वाचन अधिकृतका रूपमा बाबुराम सुवेदी खटिरहेका छन्। निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको रूपमा बलसागर गिरी स्वयं भएका छन्। अब पालो जनताको आवाजको। विकास निर्माणको काम हुँदा तथा विभिन्न सेवामूलकको हिसाबले सबै कुरामा पहुँच सहरमा बढी छ। विकास निर्माणको काम समानुपातिक नहुँदा सहरमै अझै बढी विकासको लहर छाएको छ भने गाउँ गाउँमा विकासको क्रमले बिस्तारै फड्को मार्दैछ। विकसित ठाउँहरूको रूपमा काठमाडौँ, चितवन, पोखरा लगायतका स्थानहरूलाई बनिरहँदा अन्य जिल्लाहरू तथा स्थानहरूमा पनि समानुपातिक विकास देख्न चाहन्छन्। यसै सन्दर्भमा रहेर आज हामीले चितवनको रत्ननगरका स्थानीयहरूलाई विकास निर्माणको काम समानुपातिक गराउन कसले के गर्नु पर्ला भनी सोधेका छौँ। प्रस्तुत छ आजको जनताको विचारमा उनीहरूको विचार जस्ताको त्यस्तै।
अब यो बाटो भनेको विकासको पहिलो मूल हो, त्यो बाटोलाई चाहिँ अहिले चाहिँ जति पनि विकास भइरहेछ, सहर केन्द्रित विकास मात्रै भइरहेछ, त्यसलाई चाहिँ गाउँ र गाउँ केन्द्रित र गाउँलाई चाहिँ विशेष फोकस गरेर विकास गर्न पर्यो र जति पनि आएको बजेटहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नेतिर जानु पर्यो। यहाँ धेरैजसो मान्छेहरूले अब बजेट आएको बजेटबाट थोरै पर्सेन्ट खर्च गरेर धेरै पर्सेन्ट चाहिँ हिनामिना गर्ने भएको भएर विकास एकदम कम भएको छ। त्यही भएर त्यसलाई चाहिँ पूर्ण रूपमा बजेट चाहिँ कार्यान्वयन गरिदियो भने धेरै राम्रो हुनेछ।
सबभन्दा पहिला जनताहरूले चासो राख्नु पर्यो र स्थानीय निकायलाई घचघच्याउनु पर्यो र अलिकति आफ्नो हाम्रो सबैको जिम्मेवारी हो भनी ठानेर सबैले अगाडि बढ्नु पर्यो। गाउँ टोल अथवा टोल विकास यो समिति कसैले पनि दुई पैसाको लोभ लालचा नराखिकन निष्पक्ष रूपले काम गर्नुपर्ने गर्न आवश्यकता छ।
अब सहर सहरमा धेरै विकास भइरहेको छ, अब गाउँमा पनि हुनु पर्यो भन्ने मेरो ऊ हो। अब सहर सहरमा मात्रै अब ठुल्ठुला कारखानाहरू भइरह, हाम्रो गाउँ गाउँ पनि अब सहर सहर जसरी अलिकति हाम्रो गाउँ पनि विकास हुनु पर्यो भन्ने मेरो एकदम धारणा हो। अब हुनैपर्छ र अहिले पिछडिएको ठाउँ भनेको हाम्रो यही रणवा 15मा एकदम पिछडिएको ठाउँ छ, त्यसलाई पनि राम्रोसँग निगरानी गरेर अलिकति पुऱ्याउनु पर्यो भन्ने मेरो धेरै चाहना हो।
जनताको आवाजसँगै चितवनबाट तयार पारिएको न्युज 730 सकियो। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नारायणगढ मुगलिन सडकको सबै खण्डमा कालोपत्रेको काम सुरु। एसियाली मापदण्ड अनुरूप दुवै लेनको सडकको कालोपत्रे बनाइँदै। भरतपुर महानगरपालिकाले नारायणगढमा पार्किङ क्षेत्र सञ्चालनमा ल्याउँदै तोकिएको पार्किङ क्षेत्रमा सवारी पार्किङ नगरे कारबाही गरिने। र भरतपुर महानगरपालिकाले नगरसभाको तयारी थाल्दै कार्तिक मसान्तभित्र नगरसभा गरिसक्ने गरी वडा सभा सुरु।
हवस् त यिनै समाचारसँगै मध्य क्षेत्रीय स्टुडियो चितवनबाट तयार पारिएको न्युज 7:30 आजलाई यति नै। तपाईँ पनि कुनै सार्वजनिक कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामीलाई खबर गर्ने ठेगाना हो काष्ठमण्डप टेलिभिजन, क्षेत्रीय कार्यालय, भरतपुर 2, क्षेत्रपुर, चितवन। 056526179मा फोन तथा tvkasthamandap@gmail.comमा तपाईँले हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।